हेलो फ्रेन्ड, नमस्ते। म तपाईहरुमाझ आज पनि सधैँ झैँ एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। धेरैको चासो र गुनासो रहेको विषय, तपाईले आफ्नो मोबाइलबाट अरूको मोबाइललाई कसरी लिड गर्ने र अथवा आफ्नो फ्रेन्ड अथवा बोयफ्रेन्ड गर्लफ्रेन्ड अथवा आफ्नो फ्यामिलीको अथवा श्रीमान श्रीमतीको जो कोहीको अथवा आफ्नो साथीहरूको मोबाइलमा भएको कुरा आफ्नो मोबाइलमा कसरी रेकर्ड राख्ने र आफूले कसरी लिड गर्ने, त्यहाँ के भइरहेछ कसरी जान्ने भन्ने विषय चासो र गुनासोलाई मध्यनजर गर्दै अहिले मेसेन्जरले एउटा नयाँ इन्टरफेस ल्याएको छ। त्यसबाट चाहिँ तपाईले धेरै कुराहरू गर्न सक्नुहुन्छ। तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्ने अनुरोध गर्दछु र लागौँ आजको विषयवस्तुतर्फ। तपाई सुरुमा आफ्नो प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गएर हजुरले मेसेन्जर सर्च गर्नुहोला। मेसेन्जर हजुरको अपडेट गर्नुपर्ने हुन्छ। मेरो अपडेट भइसकेको छ। अपडेट भइसकेपछि हजुरले ओपन गर्नुहोला। अनि हजुरले को व्यक्तिलाई फोन गर्न चाहनुभएको छ, जस्तै कसको मोबाइल लिड गर्न चाहनुहुन्छ, जस्तै मसँग यहाँनिर एउटा मोबाइल छ, यहाँ हेर्नुहोस्, म क्यामेराबाट देखाउँछु हजुरलाई। मसँग एउटा मोबाइल छ यहाँनिर, म यो मोबाइलमा कल गर्छु मेसेन्जरबाट है। मेसेन्जरमा जानुहोस् आफ्नो मोबाइलको र भिडियो कल गर्नु। भिडियो कल गरिसकेपछि तपाईँलाई म देखाउँछु, यहाँनिर मेरो फोन आइरहेछ यो मोबाइलमा, यसलाई म रिसिभ गर्छु। रिसिभ गरेपछि मेरो यहाँनिर भिडियो देखिन्छ। तर तपाईँले जान्नुपर्ने कुरा के छ भने यो माथि यहाँनिर एउटा इन्टरफेस देखिन्छ। यहाँनिर यो यस्तो यो कपीको पाना जस्तो, दुई पाना जस्तो यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ भनेको हजुरले स्क्रिन सेयर गर्न मिल्ने हो। जस्तै तपाईँलाई म मेरै मोबाइलमा देखाउँछु, यहाँनिर हेर्नु होला, स्क्रिन सेयर भन्ने अप्सन हुन्छ। यहाँनिर हेर्नुहोस्, यो चाहिँ भनेको स्क्रिन सेयर भन्ने अप्सन हो। स्क्रिन सेयर छ यहाँनिर। तपाईँले आफ्नो साथीको कसको यो स्क्रिन सेयरलाई चाहिँ अन गर्न लगाउनुहोस् है। यसलाई अन गरेपछि उहाँको मोबाइलको चाहिँ तपाईँको मोबाइलमा देखिन्छ। जस्तै उहाँको मोबाइलमा चाहिँ तपाईँले चलाउन मिल्दैन, उहाँलाई नै भन्नु पऱ्यो ब्याक गर्नु भनेर। ब्याक गरेपछि उहाँको होम पेजमा जान्छ। अनि यसरी जस्तै तपाईँले मेनु थिच्नुहोस् भन्नुहोस्, मेनु थिच्नुहुन्छ उहाँले। तपाईँलाई इमो हेर्नु छ भने इमोमा जानुहोस् भन्नुहोस्, इमोमा हेरिदिनुहोस् को कोसँग कुरा के गरिरहेछ, त्यस्तो लिड गर्न सक्नुहुन्छ। यो चाहिँ दुरुपयोग नगर्नु होला, किनकि सदुपयोगको लागि जस्तै तपाईँले अन्य कुराहरू जस्तै अब फोटोहरू हेर्न सक्नुहुन्छ उहाँको मोबाइलको सबै। उहाँको मोबाइलमा चाहिँ हजुरले यसरी गर्नु पर्यो, तपाईँको मोबाइलमा देखिन्छ। फेसबुकमा कोसँग कुरा भएछ, इमोमा कोसँग कुरा भएछ, फोनमा कोसँग कति मिनट कुरा भइरहेछ, यो सबै कुराहरू चाहिँ डिटेल्स जान्नको लागि चाहिँ हजुरले उहाँको मोबाइलमा उहाँलाई नै चलाउन लगाउनु पर्यो र तपाईँको मोबाइलमा चाहिँ भ्यू हुन्छ। यस्तो अवस्थामा तपाईँको यस्तो अनैतिक कामहरूको लागि चाहिँ प्रयोग नगर्नु होला। र यदि तपाईँको मोबाइल कहिलेकाहीँ यस्तो बिग्रिएको खण्डमा छ भने उहाँको सेटिङमा गएर उहाँले जान्नु भएन, यदि तपाईँलाई आउँछ भने तपाईँले यसरी यहाँनिर यसरी जा, यसरी जा, जस्तै मेरो यो मोबाइल अपडेट गर्ने भएको छ, उहाँलाई अपडेट गर्न आएन भने के गर्ने त? अपडेट तपाईँले गरिदिन सक्नुहुन्छ। सेटिङमा जानुहोस्, यहाँनिर यसरी गर्ने भन्ने, अनि यहाँनिर यो अपडेट सफ्टवेयर भनेर थिच्नुहोस् भन्नुहोस्, त्यसपछि थिच्नुहुन्छ। अनि यहाँनिर देखिन्छ यो थिचेपछि यो डाउनलोड अपडेट म्यानुअल्ली भन्नेमा थिच्नुहोस् भन्नुहोस्, यसमा थिच्नुहुन्छ उहाँले। अनि यसरी अपडेट हुन्छ, तपाईँले लिड गर्न सक्नुहुन्छ यहाँबाट, नचलाउनु भन्नुहोस् एकछिन। त्यस्तो अवस्था त्यसरी तपाईँले गर्न सक्नुहुन्छ। यस्तो विभिन्न अत्यावश्यक कामहरूको लागि मात्रै यो इन्टरफेस चाहिँ तपाईँलाई एभाइलेबल भएको हो यो मेसेन्जरले, र यसलाई अनैतिक रूपमा प्रयोग नगर्नु हुन अनुरोध गर्दै यो मेरो भिडियो कस्तो लाग्यो, तपाईँलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। आगामी दिनमा यस्तै यस्तै भिडियो कस्तो ल्याउँदा हुन्छ तपाईँहरूलाई मनमा लागेको कुराहरू कमेन्ट मार्फत भन्नुहोला भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। हस् त, बाई बाई।